दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीसँग अतिथिको रूपमा हुनुहुन्छ अहिलेका जल्दा बल्दा भाइरल गुरु हुनुहुन्छ हामीसँग भीमेश्वर बाबा हुनुहुन्छ। स्वागत छ सम्पूर्ण मिडियामा।
जे होस् तपाईँहरूको,
अहिले यो पछिल्लो अवस्थामा जसरी दुर्गा प्रसाई रिहा हुनुभयो 28 लाख धरौटी तिरेर,
त्यो त मैले भनेकै थिएँ, कुन चाहिँ नौलो कुरा गर्नुभयो तपाईँले?
होइन, त्यो त्यसरी छुट्दै गर्दा कतिपय व्यक्तिले त्यतिखेरै भनेका थिए कि अब रबि लामिछाने पनि धरौटीमा छुट्दैछन् भन्दै गर्दा
ए रबि लामिछाने अस्ति नै छुट्थ्यो कि यो मूर्ख प्रश्न नसोधिराख्नुहोस् न।
कसरी अस्ति नै छुट्थे त? तपाईँले भन्नुभएको थिएन,
पहिलो सोमबार पशुपतिमा गएर रुद्री लाउनु उहाँका श्रीमतीलाई भनेर मैले आदेश दिएँ, लाउनु भएन, लाउनु नभई छुट्नु भएन।
अनि खोइ लाउनु भयो त? अनि तर छुट्न त छुट्नु भयो त। अब
दुर्गा प्रसाईको श्रीमतीले जे जे भने त्यही त्यही गर्नुभयो, उहाँ छुट्नुभयो।
रबि लामिछानेको श्रीमती निकिता पौडेलले चाहिँ, निकिता लामिछानेले चाहिँ गर्नु भएन।
हो, उहाँहरूमा अलिकति धर्ममा होइन, धर्ममा त्यति विश्वास छैन जति दुर्गा प्रसाईको छ।
हजुर
त्यही भएर दुर्गा प्रसाईले जति छिटो छिटो न्याय पाउँछ नि, रविको ढिलाइ भएको कारण यो हो।
हजुर। दुर्गा प्रसाई पनि धरौटी 28 लाख रुपियाँ धरौटी तिरेर निस्किँदै गर्दा फेरि पनि पक्राउ पर्दैछन् भन्ने कुरा छ त।
त्यो पक्राउ त सङ्घर्ष गर्ने मान्छे जहिले पनि यो देशमा सच्चा मान्छेले जहिले पनि दुःख पाइरहेको
दुर्गा प्रसाई सच्चा व्यक्ति छन्, जे बोल्यो त्यही पुर्याउँछन्।
छ। सच्चा व्यक्ति पुऱ्याउँछ।
कतिपय भविष्यवाणी त अहिले पुगिरहेको अवस्था पनि छ।
दुर्गा एउटा दुर्गा जो व्यक्ति दुर्गाको भक्ति छ, तपाईँ दुर्गा प्रसाई मात्र होइन, म बढाइ चढाइ गर्दिनँ कि, तपाईँ पनि दुर्गाको भक्त बन्नुहोस् न, दिनमा 3 घन्टा गीता सुन्नुहोस् न, तपाईँले बोलेको एक एक शब्दहरू ढुङ्गामा लेखे बराबर हुन्छ जसरी मैले बोल्छु नि।
हजुर।
किन सबै कुरा तपाईँले कहिले पनि प्रश्न गर्न हुन्न मलाई, गुरु तपाईँले भने यो पुगेन नि भनेर किन भन्नुहोस् न।
होइन, तपाईँले भन्नु नै भएको छैन त कसरी प्रश्न गर्ने त?
हो, रविलाई मैले भनेको थिएँ, रविको उहाँको साँच्ची नै रवि सहकारी केसमा निर्दोष हुन् क्या, उहाँ छुट्नुपर्ने मान्छे हो, फसाएको हो, राजनीतिक प्रतिशोध हो,
100% भएकै हो।
100% भएकै हो, त्यो मलाई थाहा छ।
त्यहाँ गएर तपाईँ,
त्यसैले मेरो कर्तव्य हो, मैले बोल्नु पर्दैन, म बोलेर सल्लाह सुझाव पनि दिएको, उहाँको अडाइया छ यो यो गर्नु, त्यहाँपछि उहाँ छुट्नुहुन्छ भनेर पहिल्यै गृहमन्त्री हुनुभन्दा अगाडि नै रवि सर तपाईँ गृहमन्त्री नबन्नु, 4 महिनाभन्दा टिक्नुहुन्न।
तर तपाईँ यहाँ बसेर आफ्नो आश्रममा बसेर यो कुरा गर्दै गर्दा जब घन्टी घर हस्ताक्षर गर्न पुग्नु भएको थियो त्यतिखेर घन्टी घरमा तपाईँले नेता पनि भेट्नु भएको थियो, तर उहाँहरूसँग यो कुरा चाहिँ उहाँहरूलाई किन जानकारी दिनु भएन त?
के भनेको थिएँ मैले? रिपिट गर्नुहोस्। किन तपाईँहरूकै मिडिया मार्फत बोलेको थिएँ, पहिलो सोमबार रुद्री लाउँछु, अरे गएर यत्रो मिडियामा जनताहरू रवि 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 भन्ने पैसा मात्रै सेयर गर्नु पऱ्यो, रविलाई गएर भन्नु पऱ्यो नि त।
होइन, प्रत्यक्ष भेटेको बेलामा।
नभन्ने, सेयर पनि नगर्ने, केयर पनि नगर्ने, रवि रवि कुरा गर्नुपर्छ नि। मुखले बोलेर हुँदैन, कामले गर्नु पऱ्यो के। यो फेसबुक र टिकटकले यो देश चल्दैन।
होइन, अहिले पछिल्लो अवस्थामा फेरि तपाईँको रबि लामिछाने चाहिँ 2 करोड 2.5 करोड धरौटीमा छुट्दैछन् भन्ने होहल्ला पनि आइरहेको अवस्था छ। त्यसमा तपाईँको 3जना व्यक्तिले त्यो सबै पैसा तिर्ने भनेको छ। कसैले 80 लाख रुपियाँ दिनुभएको छ, कसैले 1 करोड क्रसै दिनुभएको छ। त्यो कुरा चाहिँ के भन्नुहुन्छ त तपाईँ?
मैले तपाईँहरूको मिडिया मार्फत बारम्बार धेरै पहिला पनि त्यो भिडियो तपाईँले हाल्नु होला, रवि कहिले पनि पैसाको कमीले, ढलोटीको कमीले जेल बस्नु पर्दैन होइन।
हजुर।
रविको ग्रह नै त्यस्तो छ होइन, त्यो पर्नु पर्दैन।
हजुर।
रविलाई जीवनमा जसले एकचोटि चिन्यो नि त्यो मान्छेले रविलाई बिर्सिनु सक्दैन। उहाँको पहिलो श्रीमती हुनुहुन्छ नि, उहाँले त अझसम्म डिभोर्स पनि दिनुभएको छैन र उहाँमा हातमा लेखेको कापी छ नि, त्यो पनि मेटाउनु भएको छैन।
हजुर, त्यो पनि मेटाउनु भएको छैन।
त्यस्तो मान्छे हो क्या, कोहीको ग्रह नै त्यो हुन्छ क्या, उहाँ त्यो मध्येमा एक हो।
त्यो त अब रबि लामिछानेले नेपाल आएर चाहिँ हरेक काम राम्रो गरेको र दिनदुखीहरूको विषयमा चाहिँ आवाज उठाउँदै आएको कारणले गर्दाखेरि पनि भोलिका दिनमा यो मान्छे मलाई चाहिन सक्छ भनेर त्यो ट्याटो नमेटाउनु भयो होला नि त।
त्यो जे भए पनि मैले भनिहालेँ नि तपाईँलाई, what ever.
नत्र त्यस्तै हो भनेदेखि रबि लामिछाने अहिलेसम्म यत्रो 5-6 महिना जेल बस्दै गर्दा पहिले पनि 84 दिन चाहिँ जेल बसेर निस्किँदै गर्दा उहाँको श्रीमती जसले हजुरले भन्नुभयो ट्याटु हानेको छ भन्नुभयो, त्यो व्यक्ति भेट्न किन आएन त?
अब डिभोर्स गरेको वाइफ कसरी भेट्न आउँछ भने,
हो, त्यही भएर त्यो नाटक हो कि भन्ने मेरो चाहिँ शङ्का धारणा।
अब त्यो अमेरिकामा बसेको मान्छेले यहाँ बसेर जसरी कल्पना गर्दै पनि हुन्छ होइन, तर यथार्थमा भन्नुपर्दा रवि यस्तो तेजाबी मान्छे हो, जसले एकचोटि रविलाई देख्यो अथवा चिन्यो नि त्यो मान्छेले जीवनमा कहिले पनि भुल्दैन र उसको पछिमा केही गरौँ गरौँ भन्ने आशा र आस्थाहरू बढिरहेको छ।
हजुर हजुर। होइन, अब दुर्गा प्रसाई निस्केर पनि खासै मिडियामा त्यति सार्वजनिक रूपमा पहिले जसरी बोल्नु त भएको छैन।
कुनै कुनै मिडियाले चाहिँ तपाईँको मिडियामा उहाँ बोल्दै हुनुहुन्छ होइन, बिस्तारै बिस्तारै बोल्दै हुनुहुन्छ, उहाँले प्रेस मिट पनि गर्छु भन्नुभएको छ, तर अहिलेसम्म कुनै जानकारी पाइएको छैन नि त।
होइन, दुर्गा प्रसादले मलाई के भन्नुभएको थियो नि, अब मैले बोल्नु पनि, मैले यहाँ नेताहरूलाई गाली गरिराख्नु पनि पुरै रहेन, श्रीपाद महाराज बडा महाराज धिराज आफैले देश त खत्तम भएछ भनेर भनिसक्नु भयो, सिद्धिसकेको छ देश भनिसक्नुभयो नि। अब योभन्दा बढी जनचेतना मैले के दिइराख्नु पऱ्यो जनतालाई?
हजुर, होइन, तपाईँ जेलभित्र, दुर्गा प्रसाई जेलभित्र कारागारमा हुँदै गर्दाखेरि चाहिँ तपाईँ भेट्न जानुभयो होइन, तर दुर्गा प्रसाई निस्किसके पछाडि भेट्न किन जानु भएन?
हो, किन सुखमा मान्छेलाई किन भेट्न जानु भने दुःखमा भेट्न जाने हो क्या। जब मान्छे जेलमा हुन्छन्, नेलमा हुन्छन्, हस्पिटलमा हुन्छन्, खाना पाउँदैनन्, त्यस्ता बेलामा जाने। सुखमा किन जाने भने हो, नेपालीको परम्परा यही छ क्या, जसलाई सुख छ त्यो बेलामा हाई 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 दुर्गा दाई भन्ने, जब दुर्गा जेलमा जान्छ, जब दुर्गा हस्पिटलमा हुन्छ होइन, त्यो बेला भेट्न जाँदैन। हामी त्यस्तो ठाउँमा जान्छौँ, अनि त्यस्तो ठाउँमा जानु पर्दैन, किन जानु पऱ्यो? म नगए पनि दुर्गा चलेछ त, किन जानु पऱ्यो?
त्यसो भए
दुर्गा दाई हाई हाई जेलमा गएको थियो, दुर्गाको स्वतन्त्रको लागि पहल गरेको थियो, हामी रात दिन गरेका थियौँ।
तर दुर्गा प्रसाईको लागि त्यसरी रात दिन खटिने भीमेश्वर बाबा रबि लामिछानेको लागि खट्न चाहनुहुन्न।
हो, रेलमा चाहँदिनँ। किन? उहाँले हाम्रो सल्लाह र सुझाव सुन्नुहुन्न, जसरी दुर्गा प्रसाईले सुन्नुहुन्छ। एउटा धर्मगुरुले धार्मिक मानिसलाई रुचाउँछ क्या, बुझ्नु भएन? अधार्मिक मान्छेलाई रुचाउँदैन।
होइन, दुर्गा प्रसाई बाहिर निस्किनु भयो, अब रबि लामिछाने पनि निस्किने छाटकाट हुँदैछ, निस्किसक्नु त भएको छैन होइन, तर कतिपय मिडियामा चाहिँ रबि लामिछाने छुट्नुभयो होइन भनेर तपाईँको सार्वजनिक रूपमा
ए तेरिका हो, प्लिज प्लिज तपाईँहरू अझसम्म तपाईँहरूले त फेक न्युज हाल्नुभएको छैन, कृपया गरेर म भन्छु यस्तो फेक न्युज हाल्ने मिडियाहरू चाहिँ मेरोमा नआउनुहोस्, यहाँ प्रवेश निषेध छ होइन, यस्ता फेक न्युज नहाल्नुहोस्। र रविजी छुटिसक्नु भएको छैन र छुट्ने प्रक्रियामा हुनुहुन्छ, तर छुट्न अत्यन्तै गाह्रो छ है, उहाँको ग्रहले गर्दा एकदमै गाह्रो छ, झन्
यत्रो 2.5 करोड धरौटी तिर्दै गर्दा पनि छुट्न गाह्रो छ त।
गाह्रो छ भनेको यत्तिकै 5 अर्ब तिरे पनि कोही बेला यस्तो हुन्छ कि कष्ट हुन्छ कि तपाईँको पैसाले जीवन बचाउँदैन क्या, तपाईँको पैसाले जीवन बचाउनु पनि राजा बादशाह सबैजना बाँच्थे त,
त्यसो भए रबि लामिछाने विरुद्धमा यो अन्याय भयो, रबि लामिछानेलाई अन्याय, सुन्नु न, अन्याय भयो भनेर जुन अहिले 30औं लाख 40औं लाख चाहिँ हस्ताक्षर सङ्कलन भएको छ, यो चाहिँ फोगटिया देखाएको नाटक हो रासोपाले।
अन्याय भएको हो होइन। रासोपाले देखाएको नाटक होइन, त्यो हस्तक्षेपले के झन् रविलाई प्रेसर पर्यो क्या, न्यायालयलाई झन् प्रेसर पर्यो। यो कति जनताले बुझेन क्या, झन् प्रेसर पर्यो। जनताले प्रेसर दिएपछि त जसले पनि न्याय पाउँदो रहेछ भन्ने कुरा न्यायमूर्तिहरूको नलेजमा जान्छ क्या, स्वविवेकमा जान्छ। त्यो भएर त्यहाँ कानुनमा के लेखे त्यतैबाट जानुपर्छ, जनताले के भन्छ त्यतापट्टि जानु हुँदैन भने न्याय सिद्धान्तको हो क्या। न्यायालयले त्यो जनता कति उफ्रेको छ, किताबमा के लेखेको छ, टेलिभिजनमा के दिएछ, तपाईँको न्युजमा के दिएछ, त्यसलाई प्रमाणको रूपमा हेर्दैन। प्रमाणको दफा 11 मा लेखेको छ, पत्रको पत्रिकामा लेखेको, किताबमा लेखेको, टेलिभिजन मिडियाले बोलेको कुराहरू प्रमाणको रूपमा मान्नु मिल्दैन भनेर, बुझ्नु भएन? त्यसैले यस्ता कुराहरूले रविलाई झन् सर्कसमा पार्यो।
यथार्थ प्रमाण चाहिँ कोसँग हुन्छ त?
काठमाडौँ आउने मान्छेलाई नै भैरवै थुनेर राख्यो, बुझ्नु भएन? त्यो गर्न नहुने थियो, त्यो गलत भइराखेको छ।
होइन, प्रमाणको रूपमा चाहिँ कसलाई लिन सकिन्छ त त्यसो भए?
कसलाई?
अहिले भन्दै हुनुहुन्थ्यो यो मिडिया कागजपत्र यो केही पनि प्रमाणको रूपमा हेरिँदैन, दफा कतिमा 11मा भन्नुभएको थियो होइन, त्यसमा छ त्यो छ भन्नुहुन्छ।
हजुर हजुर, प्रमाण ऐनको दफा 11
त्यसो भए प्रमाणको रूपमा चाहिँ कसलाई हेर्नुपर्छ त?
मिसिललाई, कागजलाई, न्यायालय, तपाईँले न्यायालयमा यो यसरी बाने हुन्छ नि, न्यायालयले आँखा देख्दैन, त्यो कागज जहाँ चाहिँ यो मिसिल बनाएको हुन्छ नि, त्यो मिसिल कसरी बनाएको छ त्यसलाई हेर्ने हो कि।
त्यो मिसिल पनि झुट हुन सक्छ त।
हो, त्यो मिसिल झुट हुन सक्छ भने रबि लामिछानेका व्यक्तिहरूले त्यो यो झुटो हो भनेर प्रमाण गर्नु पर्यो। जुन जुनले जाहेरी दिनुभएको छ उहाँहरूले होइन भनेर अदालतमा निवेदन दिनु पर्यो। मिडियामा बोलेर होइन क्या, अदालतमा लिखित निवेदन दिनु पर्यो।
हजुर,
हामीले रवि विरुद्ध जाहेरी दिएका छैनौँ, प्रहरीले फेक बनाएको भनेर मिडियामा बोलेर हुन्छ? हुँदैन नि।
त्यो त उहाँहरूले बारम्बार बोलिराख्नु भएको छ त।
अदालतमा गएर निवेदन दिनु पर्यो क्या, कानुनी प्रोसेस जानु पर्यो। यत्तिकै मिडियामा बोलेर सिग्नेचर गरेर हुँदैन क्या, अदालतमा गएर लेखेर दिनुपर्छ के, बुझ्नु भएन?
निवेदन चाहियो, उहाँहरूको छाप पनि चाहियो।
हो हो,
ल, अब तपाईँले, हामी कार्यक्रमको अन्तिममा पनि छौँ, तपाईँले एउटा कुरा के चाहिँ भनिदिनुहोस् भने रबि लामिछाने भोलि धरौटीमा छुटेर बाहिर आउँदै गर्दाखेरि दुर्गा प्रसाई र रबि लामिछाने मिल्ने सम्भावना चाहिँ कतिको छ त?
छैन, जिरो।
के कारणले उहाँहरू मिल्न सक्नुहुन्न?
अब दुर्गा प्रसाई भन्ने के अरे देवीको भक्त, बौद्धिक सनातन हिन्दू राज्य सहितको होइन राज संस्था चाहिन्छ भन्ने मान्छे, रविजी यो व्यवस्था ठिक छ, अवस्था फेरि हुन्छ भने यही व्यवस्थाले जेल हालिराखेको छ।
हजुर। हो,
जबसम्म रविजीले यो व्यवस्था ठिक छ भनेर छोड्नुहुन्न तबसम्म उहाँ जेल गइराख्नुहुन्छ, किनभने यही व्यवस्थाले जेल हालिराख्छ उहाँलाई। त्यसैले रविजी सुध्रिनु छ र साँच्ची राजसोपाले यो देश चलाउनु छ भने बौद्धिक सनातन हिन्दू धर्मसहितको राज संस्था चुन्नै पर्छ।
निकाल्ने। हजुर।
यो नेपालको माटोको माग हो।
हुन्छ, समय सन्दर्भको लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।